यसपालिको होली बब्बाले तरिकाले मनाए। सिमरा गएर मम्मीलाई भेटेर, मम्मीको हातको खाना खाएर, साथीहरूलाई भेटेर, मजाले घुमेर, मामाको बर्थडे मनाएर 4 दिनको भ्लग पनि बनाएँ। सो मेरो भरतपुर टु सिमराको यात्रा स्टार्ट हुन्छ टुकटुकबाट। घरपेटी आन्टीको घरबाट टुकटुक चढेर म चाहिँ पहिला सुरु गएँ भरतपुर बस पार्क। बस पार्क पुगिसकेपछि एउटा इभी चढेर त्यहाँबाट लागेँ म चाहिँ सिमरातिर। 3 घन्टाको यात्राको अन्तरालमा चाहिँ ड्राइभर दाइसँग मिठो कुराकानी गर्दै चार्जिङ स्टेसनमा गाडीलाई चार्ज गर्दै जाने क्रममा चाहिँ त्यसकै छेउमा भएको होटलमा केही नास्ताहरू पनि खाएर म चाहिँ फाइनली सिमरा पुगेँ, जहाँ गएर पहिलो सुरु त भेटेँ मैले मेरो मम्मीलाई। अनि मम्मीलाई चाहिँ मैले भरतपुरबाट हिँड्नुभन्दा अगाडि नै कल गरेर आज यो यो खानेकुरा बनाएर राख्नु है भनेर भनिसकेको थिएँ। सो एकछिन रेस्ट गरेर फ्रेस भएर मेरो लागि बनाएको मम्मीको हातको खानेकुराहरू मजाले स्वाद लिई लिई खाएँ र एकछिन एडिट गर्न बाँकी भएको भिडियोजहरू एडिट गरेर साथीहरूसँग मयुरी चढेर साथी घर लागेर साथीको लागि ल्याएको केही कभरहरू उसलाई दिएर धेरै पछि भेटेको भएर हल्का फुल्का दुःख सुखको कुरा गर्दै हल्का फुल्का रमाइलो गर्दै त्यो रात त्यसरी नै बित्यो। र भोलिपल्ट बिहानै उठेर म चाहिँ गएको थिएँ भैँसीको बुढा राँगोको मासु लिन। ठ्याक्कै 6:30 बजे पुगेको थिएँ, तर पनि त्यो पसल खुलेकै थिएन। 6 बजे चाँडै पुग्नुको कारण चाहिँ के भन्दाखेरि राम्रो राम्रो मासुको पिसहरू पाइन्छ भनेर हो। एज हाम्रो ठुलमम्मी र बहिनीहरू चाहिँ आउनु भइरहेको थियो सिन्धुलीबाट सिमरा, सो उहाँहरूलाई राँगोको मासु चाहिँ एकदमै मनपर्ने भएको कारणले दिउँसोको खानाको लागि राँगोको मासु लिएर म पुगेँ मम्मीबाट र मम्मीले मलाई एकछिनपछि चाहिँ चिया ल्याएर दिनु र मम्मीको हातको मिठो चिया खाइसकेपछि I started following my morning skin care routine। अब मेरो मर्निङ स्किन केयर रुटिनमा चाहिँ के के पर्छ भन्ने कुरा हजुरहरूलाई अर्को भिडियोमा देखाउनेछु। सो आफ्टर that एकदमै रिफ्रेस भएर मम्मीले चाहिँ खाना पकाउन थाल्नु भयो र त्यतिन्जेल चाहिँ म चाहिँ रेडी सेडी भएर म मेरो पुरानो फटा साथीहरूलाई भेट्न गएँ। पालैपिलो साथीहरू बटुलेर हामी चाहिँ लाग्यौँ एउटा चिया खाने ठाउँमा, जहाँ गएर हामीले रेड बुल खायौँ कि गाइस। त्यहाँ एकछिन बसेर गफ गफ गरुन्जेल त घरबाट कल आयो कि ठुलो मम्मीहरू आउनु भएछ भनेर। सो म चाहिँ हत्तनपत्त ठुलो मम्मीहरूलाई भेट्न गएर खाना खान नि गएँ, किन भन्दाखेरि ठुलो मम्मीहरू आइसकेपछि नै खाना खाने भनेको थियौँ। हाई हेलो नमस्ते गर्दै welcome गरेर खानासाना खाएर म चाहिँ त्यहाँबाट टिएपी टाप कसेँ र साथीहरूसँग लागि एउटा ठाउँ जहाँ हामी पहिला पहिला जाने गर्थ्यौँ र त्यहाँ गएको त त्यहाँ त केही पनि बन्दैन, हाम्रो खाना बनाउने दाइ बिरामी हुनुहुन्छ भन्नुभयो। त्यसपछि चाहिँ हामी चाहिँ फेरि टिएपी टाप कसेर अर्को स्पटतिर लाग्यौँ र त्यहाँ चाहिँ चट्ट लाएर केटाहरू बस्यौँ र बस्ने बित्तिकै दुःख सुखको कुरा होला भनेको त एक्कासी पैसाको कुरा हुन्छ बा। के चाहिँ त्यस्तो नयाँ कुरा रहेछ भनेको त नेपाली क्लोदिङ ब्रान्ड स्प्रिङ is ग्रिनले चाहिँ एउटा गिभ अवे लिएर आएको रहेछ, जसमा चाहिँ फर्स्ट विनरले 10,000, सेकेन्ड विनरले 3,000 अनि थर्ड विनरले 2,000 पाउने रहेछ। तर फेरि गिभ अवेमा पार्टिसिपेट हुनको लागि चाहिँ स्प्रिङ is ग्रिनको टिकटक आइडी र इन्स्टाग्राम आइडी दुइटैलाई फलो गर्नुपर्ने रहेछ अनि गिभ अवे पोस्टमा आफ्नो 4 देखि 8 जना साथीलाई ट्याग गरेर त्यो पोस्टलाई चाहिँ आफ्नो स्टोरीमा सेयर गर्नुपर्ने रहेछ। त्यति गर्ने बित्तिकै फर्स्ट विनर चाहिँ लकी ड्रको थ्रुबाट सेलेक्ट हुने रहेछ। सेकेन्ड विनर हुनको लागि चाहिँ उहाँको कमेन्टमा 0 लाइक हुनुपर्ने रहेछ अनि फेरि कमेन्टमा सबसे धेरै लाइक भएको चाहिँ थर्ड विनर हुनुहुने रहेछ। त्यति भन्न साथ म सँगसँगै मेरो सबै साथीहरूले त्यो गिभ अवेमा पार्टिसिपेट गरे र त्यति गर्न साथ खाजा खाएर एकछिन रमाइलो गरेर गीत सित गाएर हामी चाहिँ त्यहाँबाट निक्ल्यौँ। त्यहाँबाट निक्लेर हामी चाहिँ मेरो मामा घरतिर गएको थियौँ र सिमरा पुगेपछिको पहिलो दिन चाहिँ मामा घरमा बास बसेर कटायौँ। दोस्रो दिन बिहानै उठेर चट्ट लाएर फ्रेस सेस भएर रेडी सेडी भएर हामी चाहिँ साथीभाइ मिलेर गएको थियौँ जितपुर बजार होलीको लागि कुर्ता किन्न। कुर्ता सुर्ता किनी भ्याएर हामी चाहिँ मामा घर पुग्नुभन्दा अगाडि चाहिँ जितपुरबाट चट्ट लाएर त्यहाँको स्पेसल लोकल पानीपुरी खाएर साथीको घर गएर उसको घर छेउमा भइरहेको भोजको भतेर खान गयौँ। भतेर सतेर भ्याएर चट्ट लाएर मामा घर फर्कियौँ र मामा घर जाने बित्तिकै पहिलो काम चाहिँ हाँसलाई पोलपाल गरेर त्यसलाई नुहाइधुवाइ गरी काटकुट गरी त्यसलाई पकाउन दिने थियो। त्यो दिन हाम्रो घरमा धेरै भेराइटिज अफ खानेकुराहरू बनेको।